कि हामी अब पूर्वलाई अथवा कोशी प्रदेशलाई हामी औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने, जहाँ चाहिँ उत्पादनमूलक उद्योगहरूलाई अलिकति प्रोत्साहन दियौँ भनेका छौँ। काठमाडौँलाई आइटी हबको रूपमा कि आइटीको लागि सिक्नु पर्यो, जान्नु पर्यो, आइटी सम्बन्धी सेन्टर अफ एक्सिलेन्सको रूपमा कहाँ जाने भन्दा चाहिँ काठमाडौँ लगायतका राजधानी या बागमतीमा आउने वातावरण बनोस्। पोखरा जसले चाहिँ एउटा गण्डकी प्रदेश जसले चाहिँ पोखरालाई आर्थिक राजधानी, पर्यटकीय राजधानी रूपमा घोषणा गरेको छ भने गण्डकी क्षेत्र पर्यटनको मुख्य हब हुन सक्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। निजी क्षेत्र त्यहाँ जानुहोस्, सरकारले त्यहाँ प्राथमिकता गर्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट छ, अरू पूर्वाधारहरू छन्, अरू हामी थप्छौँ, त्यो ठाउँमा जानुहोस् र त्यसलाई चाहिँ हामी सेन्टर अफ एक्सलेन्स कि पर्यटन क्षेत्रको होस् भन्ने हो। यसै गरी लुम्बिनी क्षेत्रलाई साना तथा मझौला उद्योगहरूको एउटा हबको रूपमा विकास गर्नु छ। अरू पनि छ, सबै क्षेत्रमा सबै प्रदेशहरू छन्, तर विशेषज्ञताको कुरा गर्दा अलि हामी सरकारका विभिन्न इन्सेन्टिभहरू होला, विभिन्न ट्रेनिङहरू होला, अरू लगानीहरू हामी त्यो क्षेत्रमा गर्छौँ है। अब त्यसै गरी कर्णालीमा हामी देशैभरि सबै ठाउँमा चाहिँ जडीबुटीहरू उत्पादन हुन्छ, तर कर्णालीलाई हामी जडीबुटीका उत्पादन, सङ्कलन, प्रोसेसिङ गर्ने हबको रूपमा विकास गर्छौँ। त्यहाँ चाहिँ हामीले सरकारले हाम्रो विशेषज्ञता, हाम्रा लगानीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी त्यहाँ केन्द्रित गर्न खोज्दैछौँ भनेर म्यासेज दिएका छौँ। अहिले हेर्दा सामान्य लाग्छ, तर सुदूरपश्चिममा बदीमालिकादेखि लगाएर विभिन्न खालका त्यहाँका चाहिँ क्षेत्रहरू छन् जहाँ चाहिँ अहिले र चाहिँ त्यस चाहिँ छिमेकको चाहिँ निकटता पनि छ कि त्यहाँदेखि चाहिँ छिमेक भारतको चाहिँ सीमा क्षेत्रबाट चाहिँ धार्मिक पर्यटनलाई अहिले पनि हजारौँ मान्छे त्यहाँ आउने गर्छ, लाखौँ मान्छे, त्यसलाई अलिकति प्रमोट गर्ने र त्यो एउटा केन्द्रको रूपमा विकास गर्ने, जसले प्रदेशहरूले आफ्ना विशेषतामा आर्थिक केन्द्रको रूपमा विकास गर्न सकोस् भनेर हामी प्रस्तावहरू या के अरे योजनाहरू अगाडि सारेका छौँ। हाम्रा लगानीहरू त्यसमा जान्छन्, हाम्रा नीतिहरू, त्यस सम्बन्धी अध्ययनहरू, त्यस सम्बन्धी ट्रेनिङहरू यही ठाउँहरूमा केन्द्रित हुन्छन् भनेर हामीले प्रदेशहरूका विशेषताहरूलाई पनि अगाडि बढाउन कोसिस गरेका छौँ।